दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, कतारका अमीर राजा Sheikh Tamim bin Hamad Al Thani दुई दिने भ्रमणका लागि आज मंगलबार नेपाल आउँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा उनी नेपाल आउन लागेका हुन्। खाडी राष्ट्रहरूबाट नेपालमा हुन लागेको यो हालसम्मकै सबैभन्दा उच्च स्तरीय भ्रमण हो भने राष्ट्रपति रामचन्द्र पौडेल कतारका अमीर अल थानीलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने कार्यक्रम रहेको छ। कतारका अमीर थानी बङ्गलादेश हुँदै नेपाल आउन लागेका हुन्। कतारका अमीर थानी मंगलबार बङ्गलादेशको ढाका हुँदै दिउँसो 4:30 बजे नेपाल आइपुग्ने कार्यक्रम रहेको छ। कतारी राजा थानी नेतृत्वको भ्रमण दलको सुरक्षाको प्रबन्धन नेपाली सेनाले गर्ने बताइएको छ। सेनाका बाल अधिकृत रथीको संयोजकत्वमा एकीकृत सुरक्षा समिति गठन गरेर सुरक्षा तैनाथीको व्यवस्था मिलाइएको छ। निजी जहाजमा नेपाल आउन लागेका राजा थानीसँगै 6 जना भन्दा बढी मन्त्रीहरू पनि सहभागी हुने बताइएको छ। उनी सोल्टी होटलमा बस्ने तय भएको उच्च स्रोतले बताएको छ। उनले मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्नेछन्। उनी विमानस्थलमा ओर्लिएदेखि भिभिआइपी भेटवार्ता हुँदै होटल तथा सवारी रोडसम्म सेनाले सुरक्षाको व्यवस्था गर्ने बताइएको छ। सैनिक प्रवक्ता गैरकुमार केसीका अनुसार विभिन्न सेक्टरमा सुरक्षा प्रबन्धन मिलाउन उपसमितिहरू गठन भएका छन्। कतारी राजा थानीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भने बुधबार द्विपक्षीय भेटवार्ता गरी केही सम्झौता र समझदारीमा हस्ताक्षर हुने कार्यक्रम रहेको स्रोतले जानकारी दिएको छ। उनी बुधबारै साँझ स्वदेश फर्किनेछन् भने हाई पोइन्ट ड्युटीसँगै हेलिकप्टरबाट समेत गस्ती गर्ने सेनाको तयारी रहेको छ। सेनाले सुरक्षाको नेतृत्व लिए तापनि ब्याकअपमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीहरू समेत रहनेछन्। सवारी रुटमा व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिने उपत्यका प्रहरी कार्यालयले जनाएको छ। राजकीय भ्रमण भएकाले सवारी अवधिभर सडक खाली गराइनेछ। एआइजी दीपक थापाले दिएको जानकारी अनुसार राजकीय भ्रमण हुँदा सेनाले नै सुरक्षाको नेतृत्व लिने बताइएको छ। नेपाल सरकारले उनको नेपालका आउने अवसरमा आज नेपालभर सार्वजनिक बिदा समेत दिएको घोषणा गरेको छ। दर्शकबिन, यसैबीच यता आज 18औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। तत्कालीन राजा ज्ञानेन्द्र शाहको जहानीय प्रत्यक्ष शासन अन्त्य भई नयाँ नेपालको खाका कोरिएको सुनौलो दिनका रूपमा वैशाख 11लाई लिने गरिएको छ। सोही दिनको स्मरण हरेक वर्ष वैशाख 11लाई लोकतन्त्र दिवसको रूपमा मनाउने गरिएको छ। सात राजनीतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी केन्द्र माओवादी समेतको सहभागितामा 2062-63को ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि जनताको शक्तिका सामु आजकै दिन निरङ्कुश राजतन्त्रले घुँडा टेकेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनीतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गरेका थिए। सोही घोषणा अनुसार पुनर्स्थापित सांसदको जेठ 4 गते बैठकले राजसंस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दिएको थियो। 2059 साल जेठ 8मा विघटन भएको संसद आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रमसम्म 2063 वैशाख 11 गते पुनर्स्थापना भएपछि विक्रमसम्म 2064 सालदेखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको छ। यसैबीच यता इलाम क्षेत्र नम्बर 2बाट ज्ञानेन्द्र शाहीले भविष्यवाणी गर्दै राप्रपाले 7000 भोट कटाउँछ, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको पार्टी पाँचौं हुने भयो भनेर ठोकुवा गरेका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो चुनावी कमान्डर बनाएर पठाएको छ सांसद तथा प्रवक्ता ज्ञानेन्द्र शाहीलाई भने एक सातादेखि उनी इलाममा खटिएर पार्टीका उम्मेद्वार लक्ष्मी गुरुङको पक्षमा भोट मागिरहेका छन् र भाषण गरिरहेका छन्। उनले एक कार्यक्रममा भनेका छन्, उनले आफ्नो पार्टीले यसपटकको चुनावमा नसोचेको भोट ल्याउने आकलन सुनाएका छन्। यस्तै उस्तै परे उनले राप्रपाले चुनावै जित्न पनि सक्ने महत्वाकांक्षी विश्लेषण गरेका छन्। यद्यपि अहिलेकै अवस्थामा मुख्य प्रतिस्पर्धा काङ्ग्रेस र एमाले बीच नै रहेको उनले स्वीकार गरेका छन्। राप्रपाले अघिल्लो सांसदीय चुनावमा मोटामोटी 500 मात्र भोट ल्याएको थियो। त्यसैले यो उपचुनावमा पनि राप्रपा उम्मेद्वारलाई गम्भीर प्रत्याशी ठानिएको छैन। तर ज्ञानेन्द्र शाही खटिएपछि पार्टी पंक्तिमा केही न केही रक्त सञ्चार भएको छ। अन्य पार्टीका मानिसहरू पनि उनलाई चाख मानेर सुनिरहेका छन्। आफूले पाइरहेको रेस्पोन्सबाट प्रफुल्ल ज्ञानेन्द्र शाही देखिएका छन्। इलाममा हाम्रो पार्टी शून्य बराबर थियो, तर अहिले हामीले निकै राम्रो माहौल बनाइसकेका छौँ। उनले भने पुराना कार्यकर्ताहरू सङ्गठित भई नयाँ मतदाताहरू उल्लेखित सङ्ख्यामा राप्रपाको एजेन्डामा आकर्षित भएको पाइएको बताएका छन्। अन्तत उनले इलाम क्षेत्र नम्बर 2 बाट ज्ञानेन्द्र शाहीले भविष्यवाणी गर्दै राप्रपाले 7000 भोट कटाउँछ, रासपा पाँचौं हुने भयो भनेका छन्। दर्शकबिन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई गम्भीर उनले आरोप लगाएका छन्। मिलन लिम्बूमाथि ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाउँदै छेत्री बाहुन भेटिन्छन्, घाँटी रेटिन्छन् भन्नेलाई के आधारमा भोट दिने भन्दै गम्भीर आरोप लगाएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले आगामी निर्वाचनमा पार्टीको एजेन्डा स्थापित गरेर देखाउने दावी गरेका छन्। हिजो आइतबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यसपटक विकल्पको भोट राप्रपालाई आउने दावी गर्दै साथै आफूले चुनावी अभियानका क्रममा त्यहाँका जनतालाई पार्टीको एजेन्डा स्पष्ट भएको र अन्य दलका उम्मेद्वारले चाहिँ नढाँटेको उनले बताएका छन्। उनले यो देशको एकमात्र पहिचान नेपाल र नेपालीहरूको बनाए बताएका छन्। नेपाल र नेपाली पहिचान मन पर्नेले राप्रपालाई मतदान नगर्न, मन नपर्नेले मतदान नगर्न समेत उनले आग्रह गरेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बनेका मिलन लिम्बूले यसअघि इलाममा छेत्री बाहुन भेटिन्छन्, घाँटी भेटिन्छन् भन्ने अभियान नै चलाएको गम्भीर आरोप लगाएका छन्। यस्तो प्रकारको अभियान चलाएकालाई इलामेली जनताले भोट कसरी दिने भन्दै नदिने उनले ठोकुवा गरेका हुन्। यसैबीच तथा श्रम तथा रोजगार मन्त्री डोलप्रसाद अर्यालले आग्रह गर्दै वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूलाई हवाई जहाजभित्र खानाको व्यवस्था गरिदिन भनेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई हवाई जहाजभित्र अनिवार्य रूपमा खानाको व्यवस्था गर्नुपर्ने आवश्यकता औँलाएका छन्। सोमबार वैदेशिक रोजगारी व्यवसायी सङ्घ र श्रम मन्त्रालयबीच भएको छलफलका क्रममा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृत लिएर व्यवसायी मार्फत रोजगारीमा जाने श्रमिकहरूलाई हवाई जहाजको टिकटमा अनिवार्य रूपमा खानाको व्यवस्था गर्न मन्त्री अर्यालले आग्रह गरेका छन्। वैदेशिक रोजगारीका क्रममा मध्यपूर्व तथा मलेसिया जाने श्रमिकहरूले औसत 4 घण्टाको यात्रा तय गर्नुपर्ने, यात्रा गर्नु पूर्व 3 घण्टा अगाडि नै विमानस्थलमा पुग्नुपर्ने भए पनि श्रमिकहरूले समयमा नै खाना खान नपाउने उनले गुनासो गरेका छन्। वैदेशिक रोजगारीमा जाँदा घण्टौसम्म भोकै बस्नुपर्ने अवस्था भएको भन्दै मन्त्री अर्यालले हवाई जहाजको टिकटमा नै खानाको व्यवस्था गरिदिन आग्रह गरेका छन्। मुलुकको भित्रै अवसरमा नपाएर युवाहरू विदेशिँदै गर्दा हामी श्रमिकहरूलाई घण्टौसम्म भोकै राख्छौँ। उनले भने कम्तीमा पनि जहाजभित्र पानी र एक पटकको खानाको व्यवस्था गरिदिनुहोस्। जवाफमा वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई खाना दिनुपर्ने विषयमा व्यवसायीहरू पनि सकारात्मक रहेको बताएका छन्। यसैबीच यता सन्दीप लामिछानेको मुद्दामा वैशाख 16 गतेलाई पेशी तोकिएको छ। बलात्कार अभियोगमा दोषी प्रमाणित भएका क्रिकेटर सन्दीप लामिछानेको मुद्दा यही वैशाख 16 गते आइतबारका लागि पेशी तोकिएको छ। सोमबार उच्च अदालत पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको इजलासमा परेको मुद्दा हेर्न नभेइमा परेको थियो। न्यायाधीश द्वय भट्ट र ढकालको इजलासमा नै मुद्दा रहेकोमा 7औं नम्बरको सुनवाई नसकिएपछि त्यसका लागि मुद्दा हेर्न नभ्याइनेमा परी स्थगित भएका हुन्। काठमाडौँ जिल्ला अदालतले गौशाला 26/6 लाई जबरजस्तीकरण गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख जरिवाना तथा थप 2 लाख क्षतिपूर्तिको फैसला गरेको थियो। न्यायाधीश विशेषराज ढकालको इजलासले गरेको फैसला विरुद्ध सन्दीपले फागुन 10 गते पुनरावेदन गरेका थिए। काठमाडौँ जिल्ला अदालतले गौशाला 26/6 लाई बालिग ठहर गरेको र सन्दीपलाई न्यूनतम सजाय तोकेको भन्दै त्यस विरुद्ध सरकारी वकिल कार्यालयले पनि पुनरावेदन गरेको छ। दुवै मुद्दामा एकसाथ सुनाइ हुन लागेको हो। यसअघि उच्च अदालतले पीडित गौशाला 26/6 को जन्मदर्ताका निमित्त दिएको निवेदनको सकल प्रतिसहित जन्मदर्ताको प्रमाणपत्र झिकाउने आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतबाट 3 पटकसम्म जन्मदर्ताको प्रमाणपत्र झिकाउने आदेश भएको थियो। पटक पटक पीडित गौशाला 26/6 की आमाको समेत जन्मदर्ता झिकाउने आदेश जिल्ला अदालतले गरेको थियो। उच्च अदालतले सन्दीप लामिछानेका विपक्षमा सरकारी वकिलले लिएको दाबी अनुसार आदेश गरेमा उनी 12 वर्षभन्दा बढी जेल जानेछन्। उनले लिएको माग दाबी अनुसार फैसला भएमा भने सन्दीप अभियोग मुक्त हुनेछन्। तर उच्च अदालतले जिल्ला अदालतको फैसला जस्ताको तस्तै सदर गरिदिएमा सन्दीपले 8 वर्षमा पहिले पूर्वपक्षको समय कटाएर पुरा सजाय जेल बस्नुपर्नेछ। जिल्ला अदालतको आदेश सदर भएमा सन्दीपले सर्वोच्च अदालतमा पुनरावेदन गर्दा समेत थुनामा बसेर गर्नुपर्ने बताइएको छ। दर्शकबिन, यता भने केपी शर्मा ओली र माधव कुमार नेपालको इगोले सत्तारूढ दल गठबन्धन ढल्ने संकेत गरेको छ। करिब 40 वर्ष सहकार्यपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल 1.5 महिनादेखि एउटै सत्ताका साझेदार रहेका छन्। तर सत्ता समीकरणको एउटै ढुङ्गामा यात्रा गरे तापनि ओली नेपाल बीचको तितकता भने कायमै रहेको छ, जसका कारण सत्ता गठबन्धनमा खटपट सुरु भइसकेको छ। नेपालका कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा सोमबार एमाले गरेको हरेक महोत्सवमा एकीकृत समाजवादी पार्टी यसका अध्यक्ष नेपाल सहभागी भएनन्। एमाले महोत्सवमा नेपाललाई निम्तो दिएको भए पनि केपी शर्मा ओलीसँगको तिताक्तका कारण नेपाल सहभागी नभएको बताइएको छ। जबकि एमालेबाट अलग भएका नेताहरू पूर्व प्रधानमन्त्री एवं नेकपा यसका वरिष्ठ नेता झलनाथ खनाल, माले महासचिव सीपी मैनाली, पूर्व एमाले उपाध्यक्ष वामदेव गौतम लगायतका नेताहरू भने ओलीको निम्ता स्वीकार गर्दै कार्यक्रममा सहभागी भएका थिए। आइतबार मात्रै एमाले महाधिवेशन प्रतिनिधि परिषद बैठकले कमजोर सहकार्य नगर्न भन्दै प्रस्ताव नै पारित गरेपछि नेपाल बिस्किएका हुन्। एमाले हरिक महोत्सवको निमित्त व्यवस्था गर्दै नेपाल काभ्रेको कार्यक्रममा सहभागी भएका थिए। एमालेबाट अध्यक्ष ज्यूलाई निम्ता आएको थियो, तर यहाँ उहाँ पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन काभ्रे जानुभयो, उनका स्वकीय सचिव मोहन गौतमले भने। प्रतिनिधि परिषद बैठकले समसामयिक प्रस्ताव पारित गर्दै सत्ता सहकार्यलाई कमजोर गर्न गतिविधि नगर्न समेत आग्रह गरेको थियो। पाँच दलले जारी गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पले आजका मुख्य समस्याहरूलाई सम्बोधन गर्न र अगाडिका लागि मार्गदर्शन गर्न सक्ने निष्कर्षका साथ यसको पूर्ण तालिकाबद्ध र प्रभावकारी कार्यान्वयनका लागि आग्रह गर्दछ, प्रस्तुतमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, तर यता केपी शर्मा ओली र माधव कुमार नेपालको इगोले सत्तारूढ दल गठबन्धनमा खटपट तथा सत्तारूढ दल गठबन्धन फुट्न सक्ने नै सबैले सङ्केत गरेका छन्। एमालेको कार्यक्रममा माधव कुमार नेपालले बहिष्कार गरेपछि भागमण्डाको घोर्की समेत लगाएको कतिपयले बुझेका छन्। दर्शकबिन, यता भने प्रचण्ड र झलनाथ खनालप्रति लक्षित गर्दै केपी शर्मा ओलीले तत्काल मिलौँ भन्ने भए हिजो किन फुटेको त भनेर प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल वामपन्थी एकता सम्भव नरहेको भन्दै जवाब दिएका छन्। सोमबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा आयोजित नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको हरिक महोत्सव समारोहमा बोल्दै ओलीले आफू तत्काल एकताको पक्षमा नरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति लक्षित गर्दै उनले अहिले नै मिलौँ भन्ने हो भने विगतमा किन फुटेको हो भनी प्रश्न पनि गरेका छन्। उनले भने अहिले हामी सहकार्यको माध्यमबाट निकट हुँदै जान्छौँ, अहिले सहकार्यको माध्यमबाट अगाडि बढ्दै जान्छौँ र क्रमशः हामी एकताको बाटोमा पुग्न सक्छौँ, त्यस बिन्दुमा पुग्न सक्छौँ। त्यो तर अहिले नै एकीकरण गरौँ, देशभरिका सबै मिलौँ भन्ने हो भने फुटेका थियौँ, के भएर फुटेका थियौँ उनले प्रश्न गरेका छन्। ओलीले नेकपा एमाले नजायज ढङ्गले कुनै पनि खालको अडान नराख्ने जिकिर समेत गरेका छन्। उनले सामाजिक विभेद भड्काउन कुरा नगर्न पनि आग्रह गर्दै यस्तो प्रतिगमन भनेर जनता अल्मलिने काम नगर्न पनि आग्रह गरेका छन्। अहिले नयाँ कुरा के के नउठे जस्तो यो गर्नुपर्ने आवश्यकता छैन। हिजो पनि मेची अञ्चल थियो, कोशी अञ्चल थियो, यस्तो थियो हिजो पनि नाम। उनले भने अब एउटा कुनातिर बसेर केही मान्छेहरू देखिहाल्यो भने कोही हौसिएर प्रतिगमनका कुरा गर्ने यस्ता खालका कुरा छाडौँ, साम्प्रदायिक विभेद भड्काउने यस्ता खालका कुरा नगरौँ, केपी शर्मा ओलीले आग्रह गरेका हुन्। ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबलीकरणका लागि सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने पनि जोड दिएका छन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सबलीकरणको बाटोमा सबै एक ठाउँमा उभिने मिल्ने अवस्था रहेको पनि बताएका छन्। विद्यमान व्यवस्थालाई मध्यनजर बनाएर सुशासन र विकासको काममा अगाडि बढ्नुपर्ने केपी शर्मा ओलीको जोड रहेको थियो। केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति सङ्केत गर्दै प्रतिगमनको कुरा गरेर कहाँ पनि पुग्न नसकिने बताएका छन्। उनले सरकार वर्तमान सत्तारूढ दल गठबन्धनले पनि मुलुकबाट गरिबी हटाउने गरी ठोस योजना बनाउने, भ्रष्टाचारको अन्त्य गर्ने र राष्ट्र र राष्ट्रिय हितको पक्षमा अगाडि बढ्नुपर्ने केपी शर्मा ओलीले बताएका थिए। यसैबीच यता इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा रवि लामिछानेको सहकारी मिलनलाई भारी परेको छ। एक वर्ष अघि प्रतिनिधि सभा अन्तर्गत 3वटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदा 2वटा क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाजी मारेको थियो। यही वैशाख 15मा प्रतिनिधि सभा अन्तर्गत इलाम 2मा हुन गइरहेको उपनिर्वाचनमा पनि स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चासो बढेको छ। विगतमा एमाले र काङ्ग्रेस बीच हुने जितको होडबाजीमा रासपाको प्रवेशले इलामको चुनावी मनकलाई बदलेको छ। 32 वर्षीय युवा उम्मेद्वार बोकेर मुलुकको उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछाने इलामको गाउँ बस्तीमा रहेका छन्। 2048 सालमा इलामको माङसेबुङ गाउँपालिका 2मा जन्मिएका मिलन लिम्बू आदिवासी पत्रकारको संस्था फोनिजका महासचिव थिए। उनी पत्रकारको सुरुवातदेखि नै माओवादी निकट पत्रकारको संस्था प्रेस र सेन्टर नेपालमा आबद्ध रहेका थिए। सेन्टरको केन्द्रीय सचिवबाट राजीनामा दिएर स्वतन्त्र उम्मेद्वार बनेका उनी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बोकेर चुनावी मैदानमा रहेका छन्। 2079को आम चुनावमा अनपेक्षित रूपमा 20 सांसदसहित उधाएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नागरिकको आकर्षण यतिबेला बढिरहेको छ। त्यसको पुष्टि 2080 वैशाख 10 गते तनहुँ 1मा भएको उपचुनावी परिणाम पनि हो भने काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेले तनहुँ 1को उपचुनावमा अप्रत्याशित जित हात पारेका थिए। पहिचानको मुद्दा प्रखर भएको इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीको पोजिसन कस्तो होला भन्ने देशैभरि चासो छ। विगतको अङ्कगणित हेर्दा इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीले 2079को निर्वाचनमा 1380 मात्रै भोट ल्याएको थियो, तर समानुपातिकमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले 4686 मत प्राप्त गरेको थियो। 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश सापकोटाले पार्टीलाई आएको समानुपातिक समेत आफ्नो पक्षमा पार्न सकेका थिएनन्। रासपाको मत गाउँमा भन्दा सहरी क्षेत्रमा बढी देखिएको छ। इलाम 2मा पर्ने इलाम नगरपालिका मतदातालाई राष्ट्रिय स्वतन्त्र पार्टीले कति प्रभाव पार्न सक्छ उसको सफलतामा त्यसमा निर्भर पर्ने देखिएको छ। दर्शकबिन, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले के साँच्चै बाजी मार्ला त? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने आऊ जीवी नआए जिम्मा लिऊ रवि भनेर आन्दोलन सहकारी पीडितहरूले गरेका छन्। पोखराका सहकारी पीडित बचतकर्ताहरूले दबावमूलक प्रदर्शन गरेका छन्। सोमबार 6 सहकारीका पीडित बचतकर्ताहरूले एकसाथ रकम फिर्ताको माग राख्दै प्रदर्शनमा उत्रिएका छन्। यसैबीच न्यायको माग गर्दै सूर्यदर्शन, शिव शिखर, इमेज मित्र मिलन, बलिदानी र बिन्दावासिनी बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ताहरूले संयुक्त रूपमा दबाव र्याली निकालेका हुन्। पोखराका 6वटा सहकारीका बचतकर्ताहरूको झन्डै 3 अर्ब रुपियाँ सञ्चालकले झ्वाम पारेका छन्। बचतकर्ताहरूको रकम हिनामिना गरेर बिचल्ली पार्ने सञ्चालकहरूलाई राजनीतिक संरक्षण दिएको भन्दै पीडितहरूको भनाइरहेको छ। यसैबीच सोमबार दिउँसो गौरवपाटनबाट सुरु भएको दबाव र्याली चिप्लेढुङ्गा न्यू रोड सभागृह हुँदै सही चोकसम्म पुगेको थियो। बचतकर्ताहरूले जिल्ला प्रहरी कार्यालय पोखरा, महानगरपालिका र जिल्ला प्रशासन कार्यालयमा रकम अपचलन गर्नेलाई कारबाहीको माग राख्दै ज्ञापन पत्र समेत बुझाएका छन्। बचत रकम तत्कालै फिर्ता पाउनुपर्ने उनीहरूको माग रहेको छ। सहकारीको रकम अपचलन गर्नेहरूको फोटोसहित र्यालीमा सहभागी बचतकर्ताहरूले आऊ जीबी, जीबी नआए सबै कुराको जिम्मा लिऊ रवि, जीबी राई कहाँ छ रवि दाईलाई थाहा छ, देवकुमार नेपाली कहाँ छ रविलाई थाहा छ, सहकारी ठग विदेशमा चिल्ला गाडीमा सरर, हामी पीडित यहाँ भोक रोग र प्यासले हरर उनीहरूले लेखेका छन्। सहकारी पीडितहरूलाई अझै कति तटपाउँछ सरकार लगायतका नारा उनीहरूले चर्काएका थिए।
सरकारले पीडितको पक्षमा कुनै पनि काम नगरेको सहकारी बचत पीडित सङ्घर्ष समिति कास्कीका अध्यक्ष किरण श्रेष्ठले आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री द्वै शेरबहादुर देउवा, केपी शर्मा ओली, गृहमन्त्री रवि लामिछाने, पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठ लगायतलाई भेटेर समस्या समाधानको लागि अनुरोध गरे तापनि बचतकर्ताको पक्षमा काम नभएको उनीहरूले गुनासो सुनाएका छन्। गृहमन्त्री लामिछानेले पीडितहरूको पक्षमा काम गर्ने बताए तापनि रकम अपचलनमा उनको नाम जोडिएकाले आशंका उब्जिएको उनीहरूले बताएका छन्। जीबी राई समूहको सहकारीको समस्या समाधान गर्न अरू कोही नलागे तापनि रवि लामिछाने लाग्नुपर्दछ। उनले भने जसरी हुन्छ बचत फिर्ता पाउनुपर्ने सहकारी पीडित शिवप्रसाद सुवेदीको माग रहेको छ। हाम्रो पैसा कसरी फिर्ता पाइन्छ, सरकारले नीति बनाएर लाग्न आवश्यक रहेको उनको भनाइरहेको हो। दर्शकबिन, यसैबीच यता अर्थ मन्त्रालयको सचिवको जिम्मेवारी मधु मरासिनीलाई दिने सरकारको निर्णयप्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोग फेरि असन्तुष्ट बनेको छ। भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट मरासिनीले सफाई पाए पनि फैसला अन्तिम नभइसकेको अवस्थामा सरकारले राष्ट्रको ढुकुटी जिम्मा लगाउने काम गरेको भन्दै आक्रोशित अख्तियार निकै आक्रोशित बनेको छ। अख्तियारका एक उच्च अधिकारीले भने नेपालसँग भने सरकारको सुशासनको नारा गफ मात्र देखियो। अर्थ मन्त्रालयकै काममा कैफियत देखिएका अधिकारीलाई हतार हतार राष्ट्रको ढुकुटी जिम्मा लगाउँदा के सन्देश जान्छ सोध्ने पर्ने थियो, उनले बताएका छन्। विशेष अदालतको फैसलाप्रति पनि ती अधिकारीले असन्तुष्टि जनाएका छन्। विशेष अदालतले पनि यी पर्याप्त प्रमाण र कानुन नहेरी सफाई दिएको छ। फैसलाको पूर्ण पाठ आउने बित्तिकै हामी सर्वोच्च अदालतमा पुनरावेदन गर्छौँ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले अर्थ सचिवको जिम्मेवारी मधु मरासिनीलाई बनाउने निर्णय गरेको छ। हालका अर्थसचिव कृष्ण हरि पुष्करलाई प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा सुरुवात गरिएको छ। मरासिनी यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा थिए। त्यही बेला उनीमाथि अख्तियारले नेसनल पेमेन्ट गेटवे अख्तियार प्रकरणमा भ्रष्टाचार मुद्दा चलाएको थियो। 23 करोड घोटला भएको उक्त प्रकरणमा राष्ट्रिय सूचना प्राविधिक केन्द्रका तत्कालीन कार्यकारी निर्देशक तथा पछिल्लो समय नेपाल टेलिकमका प्रबन्धक निर्देशक रहेका सुनिल पौडेललाई मात्र दोषी ठहर गरेको छ। दर्शकबिन, यसमा सजाय निर्धारणका लागि सुनवाई नै हुन बाँकी छ। शुक्रबार मात्र सफाई पाएका मरासिनीलाई हिजै अर्थ सचिवको जिम्मेवारी दिएकोमा अख्तियारले असन्तुष्टि जनाएको छ। सरकारको नियतमाथि खोट भएको अख्तियारले बताएको हो। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीलाई शेरबहादुर देउवाले काङ्ग्रेसलाई गाली गर्ने होइन, मदनको हत्यारा पत्ता लगाउनुहोस् भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा अझै पत्ता लगाउन नसकेको भन्दै केपी शर्मा ओली र विद्यादेवी भण्डारीसँग आक्रोशित बनेका हुन्। सोमबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा नेकपा एमालेद्वारा आयोजित नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको हरेक महोत्सव समारोहमा बोल्दै उनले भने मदन भण्डारीको हत्यारा किन पत्ता लगाउन सक्नु भएको नसकेको भन्दै एमाले नेतृत्वप्रति प्रश्न समेत गरेका छन्। काङ्ग्रेसलाई गाली गर्नेले मदन भण्डारीको हत्यारा पत्ता लगाउन अहिलेसम्म नसकेको भन्दै सभापति शेरबहादुर देउवाको आक्रोश रहेको थियो। उनले मदन भण्डारी आफूहरूको पनि नेता भएको उल्लेख गर्दै तर उहाँको हत्यारा पत्ता लगाउने काम किन गरिएन भन्ने प्रश्न मदन भण्डारीकी धर्मपत्नी समेत रहेको विद्यादेवी भण्डारीलाई पनि गरेका छन्। दुई पटक राष्ट्रपति हुँदा र एमालेको नेतृत्वमा पटक पटक सरकार बन्दा पनि त्यो हत्याकाण्डको रहस्य पत्ता लगाउने काम नभएको उल्लेख गर्दै सभापति शेरबहादुर देउवाले त्यसमा काङ्ग्रेसले कुनै व्यवधान खडा नगरेको पनि उनले बताएका छन्। काङ्ग्रेसलाई गाली गर्नेहरूले मदन भण्डारीको हत्यारा पत्ता लगाउनु पर्ने उनले बताएका हुन्। सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस सधैँभर देशको महत्त्वपूर्ण मुद्दामा विद्यमान राजनीतिक दलहरूबीच संवाद, सहमति र सहकार्यको नीति लिँदै आएको र त्यसको निरन्तरताको पक्षमा रहेको पनि बताएका छन्। उनले संविधान प्रतिपक्षले उठाएका विषयलाई गम्भीरतापूर्वक लिन पनि सरकारलाई आग्रह गरेका हुन्। दर्शकबिन, यता लगानीको वातावरण बनाउन सरकारी नीतिले निरन्तरता पाउने अर्थमन्त्री वर्षमान पुन अनन्तले बताएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले सरकारले अवलम्बन गरेका राम्रा नीतिको निरन्तरताले मुलुकमा लगानीको वातावरण बनाउन र लगानीकर्तालाई प्रतिफल प्राप्त गर्न सहयोग पुग्ने बताएका छन्। तेस्रो लगानी सम्मेलनको पूर्व सन्ध्यामा सोमबार आयोजित विभिन्न सञ्चार माध्यमका प्रधान सम्पादक तथा सम्पादकहरूसँगको छलफलमा अर्थमन्त्री वर्षमान पुन अनन्तले सरकार परिवर्तन भए पनि सरकारी नीतिहरूले निरन्तरता पाउने र लगानीकर्तालाई लगानीको प्रतिफल लैजान समस्या नहुने बताएका छन्। उनले घरेलु राजनीतिक परिवर्तनले स्वदेशी तथा विदेशी लगानी सम्बन्धी नीति फेरबदल नहुने पनि स्पष्ट पारेका छन्। सरकार चाँडो परिवर्तन भइरहँदा लगानी सम्बन्धी नीतिहरूमा कस्तो प्रभाव पर्छ भन्ने लगानीकर्ताले चासो राख्नु भएको छ। सरकार परिवर्तन हुँदा पनि हाम्रा नीतिहरू परिवर्तन हुँदैनन् र घरेलु समस्याले लगानीकर्तालाई अप्ठ्यारो पार्दैन। उनले भने, पुँजीको विशेषता भनेको लगानीको वातावरण र प्रतिफल भर्ती हो। कुनै वाद वा व्यवस्थासँग लगानीकर्ताको मतलब हुँदैन। लगानीकर्ताले वातावरण छ वा छैन भनेर हेर्ने हो। नेपालमा लगानीका लागि उपयुक्त वातावरण छ। लगानी प्रतिबद्धता अनुसार उपलब्ध काम देखिए पनि सरकारले पछिल्लो समय विभिन्न कानुनी प्रक्रियागत तथा संरचनागत सुधार गरेकाले आन्तरिक र वैदेशिक लगानी बढ्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्न निर्देशन दिइएको छ, तर यता शिक्षकहरूले नटेरेको अवस्था रहेको छ। कारवाही गरेको जानकारी शिक्षा मन्त्रालय दिन देशभरका शिक्षा विकास तथा सामान्य इकाइलाई पत्रचार गरिएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले दलमा आबद्ध सामुदायिक विद्यालयका शिक्षकहरूलाई कारवाही गर्न निर्देशन दिएको छ। मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत आइतबार देशभरका शिक्षा विकास तथा सामान्य इकाइलाई निर्देशन दिएको हो। यता नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले बलपूर्वक भन्दा पनि क्रमशः हटाउनु पर्दछ, जबरजस्ती गर्दा प्रत्युत्पादक हुन सक्ने बताएका छन्। यता नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले भने पेसागत सुरक्षाका लागि सङ्गठित अधिकार सुरक्षित गरेर शिक्षकलाई दलबाट मुक्त गराउनु पर्ने बताएका छन् भने यता नेकपा माओवादी केन्द्रका तथा पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले दलमा लाग्न नपाए पनि पेसागत सङ्गठन खोलेर ट्रेड युनियन अधिकार पाउने सुनिश्चितता गर्नुपर्ने बताएका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले वैशाख 4 मा दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयको आधारमा केन्द्रले त्यस्ता शिक्षकहरूलाई हटाउन 77वटै जिल्लाका इकाइलाई पत्रचार गरेको हो। केन्द्रका शाखा अधिकृत हरिबहादुर श्रेष्ठले गरेको पत्रचारमा पदबाट हटाएको जानकारी मन्त्रालयमा पठाउन भनिएको छ। कारवाहीमा आवश्यक सहयोग र सहजीकरणका लागि 753वटै स्थानीय तहलाई बोधार्थ समेत पठाइएको छ। मन्त्रालयले राजनैतिक दलमा सक्रिय शिक्षकका विषयमा उजुरी गर्न आग्रह समेत गरेको छ। केन्द्रले उजुरीका आधारमा कारवाही प्रक्रियालाई निरन्तरता दिन इकाइहरूलाई निर्देशन दिएको छ। मन्त्रालयमा हालसम्म परेका उजुरीहरू समेत कारवाहीका लागि सम्बन्धित जिल्लाका इकाइमा पठाइएको शिक्षा मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। 12 जना शिक्षकलाई कारवाहीको सिफारिस गरिएको मन्त्रालय स्रोतले जनाएको छ, जसमा राजनैतिक दलको जिल्ला उपाध्यक्ष समेत शिक्षक समेत रहेको बताइएको छ। सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीले विभिन्न राजनैतिक दलको सदस्यता लिएको कार्यकारिणी समितिकी रहेको महाधिवेशन प्रतिनिधि भएको लगायतका उजुरी प्राप्त भएको मन्त्रालयले जानकारी दिएको छ। यसबारे तपाईँहरूले दर्शक महानुभावहरू मन्त्रालयको एक्सनप्रति के भन्न चाहनुहुन्छ, प्रतिक्रिया हेर्न दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिम सरकार विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छैन, कागजात झिकाउन आदेश दिएको छ। सुदूरपश्चिम प्रदेश सरकार विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले सोमबार नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले दायर गरेको रिट सुनवाई गर्दै मुख्यमन्त्री नियुक्त गर्दाको कागजात झिकाउन आदेश दिएको हो। एकीकृत समाजवादी पार्टीका दीर्घ सोडाले मुख्यमन्त्री बनाउने प्रदेश प्रमुखको निर्णय खारेजीको माग गर्दै उन्मुक्ति पार्टीका चौधरीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। न्यायाधीश ढकालको इजलासले मुख्यमन्त्री पदमा दीर्घ सोढारीलाई नियुक्त गरिएका कागजात झिकाउन र रिटको सुनवाई पूर्ण इजलासमा गर्न आदेश जारी गरेको हो। सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि काङ्ग्रेस एकीकृत समाजवादी पार्टीको समर्थनमा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई एमाले माओवादीको समर्थनमा नागरिक उन्मुक्तिकै कैलाश चौधरीले दावी पेश गरेका थिए। एउटै पार्टीबाट दुई व्यक्तिका दावी आएको भन्दै प्रदेश प्रमुखले नाजिर मियाले खारिज गरिदिएका थिए। त्यसपछि एकीकृत समाजवादी पार्टीले लक्ष्मण किशोरलाई दिएको समर्थन फिर्ता लिएर वैशाख 6 मा सुदूरपश्चिम प्रदेश सरकारबाट दीर्घबहादुर सोडारीलाई मुख्यमन्त्री नियुक्त गरेको थियो। प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्दा लिएका निर्णयको सकल फाइल वैशाख 20 गतेभित्र झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। दर्शकबिन, यसैबीच यता क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्यले नेकपा एमाले आफूलाई भाइ काङ्ग्रेस बनाउनका लागि नेपाल कम्युनिस्ट पार्टी स्थापनाको सिरक जयन्ती मनाएको टिप्पणी गरेका छन्। सोमबार 155औं लेनिन जयन्तीको सन्दर्भमा पार्टीले आयोजना गरेको साम्राज्यवाद युगमा लेनिनवादको महत्त्वपूर्ण विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै वैद्यले एमाले गतिलो भाइ काङ्ग्रेस बन्नका लागि हरेक जयन्ती मनाएको टिप्पणी गरेका छन्। दाई काङ्ग्रेस त छँदैछ, गतिलो भाइ काङ्ग्रेस बन्ने यो उद्देश्यमा आधारित छ। उनले भने, हामी फेरि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको दिशामा दृढपूर्वक अगाडि बढ्नुपर्ने आवश्यक रहेको बताएका छन्। उनले एमाले हरेक जयन्ती मनाउनुको उद्देश्य 2084मा हुने चुनाव जितेर प्रतिक्रियावादी राज्य सत्ता दलाल नोकरशाही पुँजीवाद र सांसदीय व्यवस्थालाई अझ बलियो बनाउनु रहेको टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता सुनिल पौडेलमाथि थप 5 कसुरमा अनुसन्धान हुनुपर्ने माग गरिएको छ भने यति बेला नेताहरूको सदन सत्ता र अध्यादेश मोह देखिएको छ। सुदूरपश्चिम सरकार विरुद्ध रिटको टिममा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छैन भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सुझाव दिँदै कम्युनिस्ट आन्दोलनको समीक्षा गर्न आवश्यक रहेको बताएकी छिन्। गण्डकीका मुख्यमन्त्री नियुक्तिको मुद्दा हेर्दा हेर्दैमा परेको छ भने दर्शक महानुभावहरू, आज लोकतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ।